नेपाली परम्परा अनुसार साउन 15 गते खीर खाएर एकआपसमा सद्भाव, एकता र आत्मीयता साटासाट गर्ने चलनलाई सम्मान गर्दै नेपाली काङ्ग्रेस सुन्दरबजार नगरपालिका वडा नम्बर 10 धुसेनीले खीर खाने दिवस 2082 सम्पन्न गरेको छ। कार्यक्रमको अवसरमा केवल परिकार बाँड्ने मात्र नभई पार्टीको सङ्गठनात्मक अवस्था, स्थानीय नेतृत्वको भूमिका र सांस्कृतिक चेतनाबारे पनि गम्भीर बहस गरिएको सोही वडाका वडा अध्यक्ष दीपकराज ढकालले जानकारी दिनुभयो। कार्यक्रममा सहभागी सोही वडाका वडा सचिव शिव श्रेष्ठले वडा स्तरीय संरचना र जनताको समन्वयलाई अझ मजबुत बनाउँदै अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। सांस्कृतिक सन्देशका रूपमा साउन 15 गतेको महत्त्वबारे बोल्दै आमा समूहको प्रतिनिधित्व गर्दै उषा भण्डारीले यस्तो कार्यक्रमले महिला सहभागिता र सामाजिक सद्भावलाई सशक्त बनाउने धारणा राख्नुभयो। सो अवसरमा स्थानीय गणेशमान दुरा, रामबहादुर भण्डारी, कृष्णराज तिवारी र गगनसिंह दुराले काङ्ग्रेसप्रति आम जनताको अपेक्षा र नेतृत्वले निर्वाह गर्नुपर्ने भूमिकामाथि आफ्नो मन्तव्य राख्नुभयो। कार्यक्रममा निवर्तमान वडा अध्यक्ष जयबहादुर अधिकारी, वडा सदस्य बिन्दु अधिकारी, सुन्दरबजार 3 का अध्यक्ष अमृत नेउपाने र वडा नम्बर 10 का अध्यक्ष दीपकराज ढकालले पार्टीको साङ्गठनिक रूपान्तरण, सदस्यताको सक्रियता र कार्यक्रमप्रतिको सहभागिता जस्ता विषयमा आफ्नो धारणा व्यक्त गर्नुभयो। सो अवसरमा दलित समावेशिताको पक्षमा दलित सङ्घका पूर्व केन्द्रीय महासचिव तिरबाबु खातीले काङ्ग्रेसले विविधता र समानताको मूल्यलाई व्यवहारमा उतार्नुपर्नेमा जोड दिनुभयो। प्रजातन्त्र सेनानी सङ्घ लमजुङका अध्यक्ष दामोदर अधिकारीले सो अवसरमा बोल्दै लोकतन्त्रको स्थायित्वका लागि पार्टीले आफ्नो आन्तरिक अनुशासन सुधार गर्नुपर्नेमा जोड दिनुभयो। लमजुङ काङ्ग्रेसका पार्टी सचिव कृष्णबहादुर अधिकारीले स्थानीय तहदेखि केन्द्रसम्म कार्यकर्ता बीचको आत्मीयता र संवाद नै सङ्गठनको आधारशिला भएको बताउनुभयो। कार्यक्रममा विशेष अतिथि तथा नगर प्रमुख कृष्णप्रसाद कोइरालाले वडादेखि केन्द्रसम्मको संरचना बलियो नहुन्जेल पार्टीको प्रभाव स्थायी नहुने बताउनुभयो। वडामा गरिएको यस्तो बहसले भविष्यको बाटो देखाउने कोइरालाको भनाइ थियो। कार्यक्रमका प्रमुख अतिथि तथा गण्डकी प्रदेश सरकारका वन तथा वातावरण मन्त्री भेषबहादुर पौडेलले खीर कार्यक्रमलाई काङ्ग्रेसको समाजसँगको सम्बन्धलाई मजबुत बनाउने हेतुका रूपमा लिन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, हामीले सधैँ भन्ने गर्छौँ, काङ्ग्रेस विचार र संस्कारको पार्टी हो। आज हामीले विचार पनि बाँड्यौँ, संस्कार पनि बाँड्यौँ। खीर कार्यक्रमको सङ्गठन, समर्पण र सहकार्यको मिठास बोकेको अनुभूति सहभागीहरूले व्यक्त गरेका थिए। कार्यक्रम मित्रमिलन युवा क्लबको भवन चौडाडामा सम्पन्न भएको थियो। कार्यक्रममा वडाभित्रका विभिन्न समुदाय, पार्टीका नेता कार्यकर्ता, स्थानीय बासिन्दा र शुभेच्छुकहरूको उल्लेखनीय उपस्थित रहेको थियो। खीरको स्वादसँगै सद्भाव, समर्पण र सङ्गठनको चर्चासँगै बाँडिएको यस कार्यक्रमले नेपाली काङ्ग्रेसलाई स्थानीय तहमा अझ जनमुखी, सक्रिय र विश्वासिलो बनाउने प्रेरणा दिएको सहभागीहरूको धारणा थियो। कार्यक्रमको समापन वडाका काङ्ग्रेस सभापति तीर्थराज मिश्रले गर्नुभयो भने सहसचिव बिना नेउपाने कोइरालाले स्वागत मन्तव्य राख्दै काङ्ग्रेसको जनस्तरसँगको सम्बन्ध अझ सुदृढ बनाउन खीर कार्यक्रम जस्ता अवसरहरू निकै उपयोगी हुने धारणा व्यक्त गर्नुभयो।